जस्तो नि लाग्छ कोनि के के बनाउँछ।
म मरेर बकास बनाएको होइन, म मरेर जाँदा पनि भोलि पर्सि यो विवेकले बनाएको भन्ने याद हुन्छ तपाईँलाई। सुर्ती खाँदै बसिराख्नु भएको छ। आइ ए
ल 10 बेलचा पास।
पनि छ नि खाँदैनौ अनि के
भात अब फेल। साग भयो बङ्गेरा भयो बस। घाँटी चाहिँ टोपी ओढ्छु नि ल। ओ झरीको हावा के आएको यो। Alright guys, hello and namaste, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ आज हामीले यहाँनिर टक्कसँग यो एउटा पोखरी जस्तो यहाँ सानो फुल राख्ने अनि अगाडिपट्टि चाहिँ पानी भएको एक ठाउँ एउटा बनाउँदैछौँ। अनिलले यहाँनिर खतरा गरी गुलाबको फुल उखेल्दैछ, कोको त्यो भाँडा माझ्नु हुँदैछ, युगल यहाँ छ, म यहाँ छु।
म मरेर बकास बनाएको जस्तो नि लाग्छ कोनि के के बनाउँछ।
म मरेर बकास बनाएको होइन, म मरेर जाँदा पनि भोलि पर्सि यो विवेकले बनाएको भन्ने याद हुन्छ तपाईँलाई, बुझ्नुभयो?
म मर्दा बकास मिलाएको जस्तो लाग्छ कोनि के के बनाउँछ।
अब फर्मा बनाउँदाखेरि त्यस्तो नबनाएर कस्तो बनाउनु, त्रिभुज कोकु? तर अनिल त्यो फर्मा ठुलो भयो।
भाले हराएको छैन।
कोकुलाई स्याक बनाइदिनु भने त बिचरा कोकुले नि भाले हरायो भनेर होइन कोकु?
मान्छेले
ओ तपाईँले हेर्दैछौ यो पोथीले, खेदाउनी पठाउनु न
भात माग्छ कुनी।
घरभित्रभित्र चाहिँ नबोलाउनु, यो त घरभित्र पो त यो, यहाँदेखि भित्र त।
ओइ ओइ
अब यहाँनिर चाहिँ यहाँको फुलहरू सबै निकालिसक्यो। अनि यहाँनिर अब अनिलले सोलिङ गर्नु स्टार्ट गरिसकेको छ। अनि म चाहिँ ढुङ्गा फुटाउँदैछु, हातको हालत यस्तो भएको छ। सो गाइस यहाँ सोलिङ गरिसकेको छ हाम्रो केटोले। अनि ऐना हेर्न थाल्यो हिरो भएर मायाकुरी लजाउँदैछ। यहाँ गिटी आइसकेको छ। अब हामी गिटी अनि बालुवा बोक्नु माथि जानुपर्ने छ। अब चाहिँ खाना खानु, पहिले खाना खाउँ न त। अब हामी खाना खान्छौँ। कोकुले खानासाना बनाइसक्नुभएछ, टक्कसँग थालसाल रेडी गर्नुभएछ, सुर्ती खाँदै बसिराख्नु भएको छ। आइ ए के बनाउनु भयो खानाहरू?
ढेँडोहरू
उयो ढेँडो हो कि
ढेँडोहरू केहरू
नढाँट्नु।
माथि थाल झार्नुका यसमा खा पुर्याउनु र ल्याउनु र हुन्छ। चाँदी बनिन्छ, हरेक बनिन्छ। तिमीहरूलाई के थाहा, पैसा बनिन्छ।
यो थालबाट चाँदी बनिन्छ।
पैसा बनिन्छ।
यो पास त्यसो भए। फाइनली गाइस हामीले खाना खाइसक्यौँ। अनि अनिल यहाँ खाना खाएर रेस्ट गर्दैछ, युगल त्यहाँ है भन्देऊ। अनिलसँग नबोलेको साह्रो धेरै भएको छ त। के छ अनिल, नयाँ नौलो धेरै पछाडि आइस त हाम्रोमा?
एकदम ठिक छ।
एकदम। अनि के छ अनि हात खुट्टाहरू कतिको बलियो छ? बिरामी भइसक्यो त एक महिना जति।
खाना फुल्नु भयो
खै ए डरै रहेछ,
डरै छ, हड्डी हड्डी छाला मात्र भयो।
डरै रहेछ होइन? खै कति हड्डी निस्क्यो, मासु नै छ त यो।
यी हेर्नु यतातिर हेर्नु है, गिर्का गिर्की अरे।
अनि यस्तो त निस्किहाल्छ नि त, मेरो पनि फेल नै हो त पनि होइन। यही काम गर्नु मात्रै आउँछस्, हराइ गइस् त। अनि यहाँ कोकु चाहिँ खाना खानु हुँदैछ कराईमै, कराईमै दिनुभएको। तपाईँको बेमा पानी पर्छ है भोलि पर्सि।
तिमीहरूले दुःख पाउँछौ मेरो बेमा पानी।
हिरोनीहरूले त कराईमा पनि खाँदैनन्।
हिरोनीहरूले त कराईमा पनि खाँदैनन्, हाम्रो हिरोनीले त खानु हुँदो रहेछ।
म बुढी मान्छे जेमा भेट्यो त्यहीँ खान्छु।
पास। गाइज अब हामी बालुवा बोक्नु जाँदैछौँ मासतिरतिर होइन।
अनि डोको लानु नि,
ट्याक्क ट्याक्क डोको त भए पो यहाँ यो लगेको छ त।
दुई बोरा ल्याउनु, दुई बोरा
हाम्रो कोकु त मान्छे पेल्नु पायो भने त दुई दुई बोराले मान्छेको ज्यान मर्दैन। कोकु ए फेल फेल, तपाईँ खाँदै बस्ने, हामीलाई काम हराउने।
मर्दैन। ऊ डोको पर छ तल छ।
Fail fail.
अहिले चाहिँ यहाँनिर विवेक दाजुले पुरै गम के गम हाल्दै हुनुहुन्छ बाल्चा बेल्चा। कति भइसक्यो भरियो?
कति बेला भयो गन्ना?
अनिल भ्लग्स भन् त।
तिनवटा ल योभन्दा सकिँदैन, 10 बेल्चा भयो, 10 बेल्चा भयो।
ल 10 बेल्चा पास।
ओ गाइस, अहिले चाहिँ हामी बेल्चामा बालुवा भर्दैछौँ, बोरामा बेल्चाले बालुवा भर्दैछौँ। भर्खर खाना खाएर आएको, फेल पो भइन्छ जस्तो छ त।
पास हुन्छ पास।
यहाँनिर टोलीहरूले भारी हालिसक्यो, अल्छी मात्रै नगरी बस। र गाला साला फेरि म यहाँनिर टक्क डोकोमा युगल भाइले रेडी गर्यो। ल हिँड बोक बोक, ल पास।
मेरो त कहाँ
ल युगललाई बोका त अनि ल जाउँ है, म चाहिँ हिँडेँ। युगललाई बोका, युगललाई लड्ला। आज यिनीहरूलाई म ल पास हिँड। ल फाइनली केटाहरूले यहाँनिर यो पनि ल्याइसक्यो। कोकुले पनि खाना खाइसक्नु भएछ। ल जाउँ जाउँ केटा, जाउँ जाउँ। केटाहरू एक भारी लिएर आयो भित्रै पस्छ, एक भारी लिएर आयो भित्रै पस्छ। एकैचोटि
अलिक तल डाउन गर केटा,
मानवता भन्ने छैन।
हाल्न।
कस्तो मुला। लु कसले हाल्ने, लु हाल छिटो। युगलको पावर है। त्यसरी हाल्न अनि पो हुन्छ त। यो मुला त यसलाई त हान्नु पो पर्ने रहेछ त। एउटाले उचाल्ने अर्को बल गर्छ मुला।
म ठग हो नि त।
लु केटाहरूलाई चाहिँ म लुकेर भिडियो गर्छु कसरी घोप्टाउँदो रहेछ।
तेरो परेर यति त 5 बेलामा त
युगलको पर स्याङ भइस्। अनिलले के लगेको आशिष खोले?
खोले खोले।
ल अनिलले चाहिँ यहाँ ट्याक्क बिचको लागि फर्मा कि के बनाउनु थालेको छ। अब हामी यो सिमेन्ट बालुवा घोल्छौँ। यहाँ छ गिटी, यहाँ छ सिटी। त्यहाँनिर हुनुहुन्छ आमै कोकु। अनिलको काम गराइ फेरि कम्ती खतरा छ त।
के
अनिलको काम गराइ खतरा छ भनेको नि।
किन हो?
अब किन अब त्यहाँ त्यस्तो, अनि मलाई यहाँ टेक्नु लगाइवरी गर्दैछस्। के छ आशिषजी?
हामी पनि भ्लगर बनाउँ।
2081देखि बनान त। ओइ ओइ नजिक आएर हाल। ए यो लाइन आएको छ छैन हेर्नुलाई। हाम्रोमा चाहिँ अर्को हेडमिस्त्री थपिसक्नु भएको छ। आरी चलाउने हेडमिस्त्री, अर्को हेडमिस्त्री यता। ल
काठको त म आइटम आइटम हानिदिन्छु नि।
हो र अझै लाउनु पछि पठाउन। पास। यो युगल र म मात्रै लेबर पऱ्यो।
काठको म
ल अनिल यसलाई के गर्ने हेरे। कोकु मिस्त्री आइपुग्नु भयो। अनिल कहाँ छोटो भयो अरे त्यहाँनिर हेर्ने। कुटै भेट्लास् फेरि कोकु मिस्त्रीको।
हुन्छ कहिले यस्तो गर्नु, प्लास्टर हान्नु नि, फिनिसिङ पनि आउँछ।
आशिष
नदेखाउन मलाई त यार।
अघि
यिनीहरूले भ्याउन पाएको हो कि क्या? तिनीहरूको देवी बसन्तेले भए अघि वार पार्थ्यो रे हौ।
प्लास्टर गरेपछि फिनिसिङहरू सबै आउँछ त। अब यो प्लास्टर, अब तिमीले प्लास्टर मात्र हान्छौ नि, अब कहाँ यो त क्याचक र किचिक पो हुन्छ त यो पछि उकाउँदाखेरि हेर न।
मलाई थाहा छ कोकुले भने हामीले जानेनौँ अरे।
2 महिनामा नि यो पाराले सक्दैन। के भन्नु बुढी मान्छेले
2 दिनमा भन्नुभएको।
घरको मान्छे मचिनुपर्छ, लाग्नुपर्छ, लाउनुपर्छ साथीहरूले।
अब अनि मैले नलाग्नु भनेको छु, लाग्नु न घरको मान्छे। मैले तपाईँलाई छेक्या छुइनँ त, गर्नु। अब नगर्नु भन्दा सुन्नुहुन्न, काठ ठोक्नु जान्नुहुन्न ल, माल घोल्नु जान्नुहुन्न ल, उहाँ सिमेन्ट बालुवा छ घोल्ने भने घोल्नु ल। के भन्नु त अब नगर्नु भन्दाखेरि मैले भनेको लाग्दैन कहिले पनि। हौ केटा हो, कोकुलाई नगर्नु भनेर तिमीहरू भन त, मैले भनेको त मान्दैन नि त। अनि युगलको बडी ब्यालेन्सर चाहिँ खतरै हो क्या, तर फेरि देखाइदेऊ त एकचोटि। भयो ल त्यसो काम फास्ट चलिरहेछ। अनिल हेड मिस्त्री भइसकेपछि काम नचल्ने त कुरै हुँदैन। कोकुलाई देखाइदिए अनि कोकुले साह्रै हामीले काम गऱ्यौँ न भनेर थर्काएको थर्कै गर्नुहुन्छ।
गोल गोल गले।
अनिल सर, उतापट्टि छोरै ढल्काइदिनुहोस् ल सर। तपाईँ नै हो अब हाम्रो सर हेड मिस्त्री। उता हाम्रो युगलले दिँदैछ ल्यामको ल्याम। के अरे हाम्रो हावाहुरी आयो बतास सबै। कोकुला हावाले बोक्ला केटा बोलाऊ है। बारीको बिच बिच के खस्नु हुँदैछ। अहिले चाहिँ हामीले यहाँनिर यति काम गरिसक्यौँ होइन। फर्मा लगाएर यहाँ फेरि हामीले हाल्दैछौँ। कोकु चाहिँ उता हुनुहुन्छ, हेर्दै रिसाउँदै हुनुहुन्छ है, किन रिसाएको I don't know. So guys खतरा हावाहुरी चलिरहेछ। अनि अनिल भाइ यहाँ छ। हामीले यति चाहिँ कम्प्लिट गरिसकेको छौँ होइन। फर्मा बाङ्गो भएर मारेको छ नि फेरि। अनि यहाँ पनि हामीले फेरि अलिकति यहाँ पुगेन अनि बनाउँदैछौँ। अनिल भाइले यहाँबाट ओसारेको ओसारेको छ। जे होस् ठिक छ होइन, चलिरहेछ होइन जिन्दगी। कोको चाहिँ यहीँ तल त्यही तल अझै पनि हावा हेर्दै बस्नुभएको छ। हावाले बास हल्लाएको हेर्दै बस्दै गर्नुहुँदैछ है। सो फाइनली हामीले यो काम सकिसक्यौँ। अनि यहाँ मैले अलिकति सोरसार पनि लगाएँ। अनि अब चाहिँ म बालुवा बोक्न जाँदैछु। म अनि हाम्रो केटाहरू दुईजना पनि टक्कसँग। केटाहरू चाहिँ अघि गइसकेको छ। अनि अब चाहिँ म जाँदैछु होइन। अब बालुवा धमाधम ओसार्छौँ हामी। म भ्लग देखाउँदैछु तपाईँहरूलाई। गाइज अहिले हामी बालुवा लिन आइपुगिसक्यौँ होइन युगल,
अनि मेरो
अनिल
हो
तेरो हो रिसाउँछस्, रिसाएको जस्तो गर्छस्। युगलको डोको युगल जत्रै छ पास। अनि अब यी बालुवा पनि सकिन लाग्यो। अब चाहिँ बालुवा ड्याङ्गो ड्याङ्गो सरेर घरतिर सुत्ने, हावा चलिरहेको छ, सुत्ने गाइज। अब उकडा स्याक भएको तिमीहरू
दुई दुई तालमै हुन्छ के त चिया, दुई दुई ताल ल्याउँछ।
बोक्नु चाहिँ भएको छ। के बनाउनु हुँदैछ तपाईँ? के बनाउनु हुँदैछ?
बासी भात दाल छ खाँदैन भनेर आलु उसिनेको नि।
ए तपाईँ त अरूलाई साह्रै माया गर्ने मान्छे जस्तो पो लाग्छ म त। अनि के भएर आज चाहिँ त्यत्रो भारी बोकेकोहरूलाई पनि कराएको मात्रै सुन्छु।
कतिखेर कराए
के को स्याक हुन्छ अन्त? एक भारी ल्याउँदा पनि स्याक त भइगइन्छ नि त्यत्रो त्यत्रो बालुवा बोक्दाखेरि।
त्यो उमेरमै त म त 40 बुढी बारी बोकिदिन्छु एक दिउँसोभरमा।
ल यस्तो भ्लगमा त्यस्तो हावा सुन्नुभन्दा त केटा हो छिटो डोको बोकेर कुदायो माथि। हाम्रो चाहिँ अहिले खाजा खाने टाइम भइसकेको छ। खाजा आलु, अनिलले त्यति, मलाई चाहिँ यति मात्रै।
भात पनि छ नि खाँदैन। अनि के
भात अब फेल।
खै कोको चाहिँ? ए त्यहाँ राखो, त्यहाँ कोपी कोको तिमीलाई लाने त्यो माथि कुकुरले पक्नु।
तिमीमा के भएर कराउनु हुँदैछ?
नजाने खाना आउ उति पिरा उठ्या छ
आशिषलाई चाहिँ अब के भएको भन्दैछ होला।
चिन्दैन, कोला फाडिसक्यो कोकु, एउटा
त।
कोला फाडिसक्यो आशिषले।
टिप्नु बिस्तारै म लगाइहाल्छु।
को टक्कसँग के हो चिया दिनु हुँदैछ।
ल अब
को अनिललाई किन धेरै आलु दिनुभएको?
खै मलाई पनि थोरै न हौ चिया कोको।
अनि
गुलियो खानु छोडेको भन्दै
होइन त्यसमा त्यो थोरै थोरै।
आज म
म आज स्याक भएँ।
हुन्छ
के भएर हौ स्याक चाहिँ?
काम कस्तो गरेपछि चाहिँ विवेक फेरि होइन नन स्टप हो क्या। फेरि गरेन भने त म फेरि
अँ लास्टै गर्दिनँ होइन।
थोरै पनि हिँड्नु पनि त्यत्तिकै।
लिङ्गे पिङखेली हिँड्दा के
आशिष
हेलो
गर्दा राम्रो।
देखिसकेछ अघि नै।
अनि चन्डाडादेखि त साँझ पर्यो विवेकलाई लु हामी त अगाडि इमाजमा म पछाडि साह्रो डराउँछु कति लास बोक्छन् यो बाटो जम्मैलाई भनेर माझमा आयौँ नि। पछाडि त यसरी तान्दै गरेको नि
त्यो आगो तान्नु न।
धुवाँ आयो,
देख्छु।
त्यो डर आयो भने मात्रै डर फिल हुने हो क्या कोको। खै मलाई कहिले पनि लाग्दैन त नि।
अब त्यस्तै लाग्छ नि त अनि सिसन्तार होस् नि त रातभरि हिँड्ने सिसन्तार पो हुन्छ।
तपाईँ पनि त्यही सिसन्तार बन्नु नि, किन डराइबस्नु अनि?
म मान्छे र त डराउँछु।
फेल त्यसो भए त
मान्छेको सास छ नि त अहिलेसम्म को सास नभएपछि कहाँबाट डराउनु?
फेल फेल। सास नभएपछि चाहिँ सिसन्तार भइन्छ।
सिसन्तार
भूत चुडेल।
खै हो, तिमीमा देखिया पनि छुइनँ म त।
कहाँबाट आएको यो धुवा?
गाइस दिनभरि काम गर्दा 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 बल्ल बल्ल हामीले चाहिँ के भन्छ यो यस्तो छ नि हालत त हाम्रो। फेरि हालत त यहाँनिर केटाहरूले ओए यस्तो छ नि हालत त। ऐठन नपर केटा हो। बालुवा चाहिँ हामीले बोकिसक्यौँ। अब गिटी 6 बोरा छ, हामी दुई दुई बोराको दरले ल्याउँछौँ होला।
गिटी उठ्छ दुई दुई तिन तारमा,
अनि त्यहाँबाट चाहिँ हजुर
दुई दुई तिन तारमा उठ्छ गिटी।
गिटी 6 बोरा छ, एकचोटिमा उठ्छ होला नि दुई दुईवटा ल्याउँदा।
यो
पास स्याक भयो। हामीले यति गिटी ओसार्यो, साथीहरू आउँदैछ। अनि हावा पनि खतरा चलिरहेछ, गाह्रो छ है गाउँघरमा काम गर्न। आए यस्तो ढाँट्दो छ कि। राख राख यहाँ, होइन यहाँ राख्न फुट्छ, समाइदिन्छु म। लु राख राख, बङ्गे राख। भयो बस। घाँटी चाहिँ राख यो। ल ढाड दुखेर खेर गयो। आज त सबै फाँक भयो। ल पास। अब कोकु त फेरि बारीमै पुग्नु भएछ। केटाहरू पुरा फ्रेस हुँदैछ केरा खाँदै। अनि चाहिँ कस्तो एक्लै खानु खोज्दैछ होइन? मलाई लात भेट्छ है। फाइनली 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 गाइस म नुहाइधुवाइ गरेर फ्रेस भइसकेँ। अनि अब चाहिँ जाडो जाडो छ, हावा पनि खतरा चलिरहेछ। त्यही भएर अब म चाहिँ यस्तै भयो आजको ब्लगहरू पनि। अनि सबैजनाले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर and subscribe गरिदिनु होला है। के भयो अरे? आम्मामा त
नुहाइ छैन, बल्ल बल्ल यस्तोमा अलिक सन्चो भएको चिज खाने।
नुहाइ नि सानो हावाहुरी आएन त नि।
लु कोपी लगिदेऊ, यहाँ खाने छैन।
ले होइन
लु बुढो कौली चाहिँ कहाँ
लु लाइन छैन, छिटो छिटो गर्नु। टोपी ओढ्छु नि ल। ओहो झरीको हावा के आएको यो?
कति रुख सुख भाँचिसक्यो, के आएको
ल आज भ्लग यति नै बनाऊँ कको।
किचन
लु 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 ए पा हावाहुरीले मलाई टेन्सन मात्रै दियो यत्तेरी।
किचन उत्यो डोल डोल लिएर यहाँ हाल्दै डोल डोल।
ल लु चस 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 लु बाई बाई।